हेलो नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ है मेरो यो आजको भ्लगमा। आज यसरी पानी परिरहेको छ साथीहरू बाहिर पनि, त्यसै कारण आज जाडो मनाउनु पर्यो भनेर म चाहिँ यहाँ बाहिरको चुलोमा बसेर यी हेर्नुहोस् त, गुन्द्रुक र भट्टाको साधारण टमाटर पनि नराखिकन झोल बनाउँदैछु मैले। यो पनि खानु पर्यो भनेर यसरी बाहिरको चुलोमा बसेर यसरी बनाउँदैछु साथीहरू। आज चाहिँ जाडो मनाउनु पर्यो भनेर। अब चाहिँ साथीहरू गुन्द्रुकको झोल चाहिँ पाकिसकेको छ। अब यसमा चाहिँ मकै भुट्नु पर्यो भनेर मैले यो चाहिँ बसालेको छु है साथीहरू। यसमा मकै भुट्नु पर्यो भनेर लाग्दैछु। ए मकै पनि देखाइदिन्छु है म हजुरहरूलाई। मकै छ है, भट्टा मकै भुट्नु पर्यो कि आज चाहिँ, म त्यसै कारण देखाउँदैछु। मजाले भुटेर खाने हो। अब एकछिन तातिराखोस् यो भनेर लाग्दैछु। मजाले बोलेको छ आगो पनि। गुन्द्रुकको झोल तातो तातो खान पाए त हुन्थ्यो। बाबु फेरि उता गएको छ। एकछिन खाना नखान्जेलसम्म मकै भुट्नु पर्यो भनेर लाग्दैछु क्या साथीहरू। आगो फुक्दा फुक्दा आगो पनि धेरै चर्को बोल्यो क्या। यो दाउरा निकालिदिनु पर्यो एकछिन। अब चाहिँ मकै राखेको छु साथीहरू मैले, चलाएको पनि छैन। अब कस्तो हुन्छ हेरौँ है त। फुला नै उठ्दैन जस्तो छ मकै हेर्दा पनि, ओसिए जस्तो छ। आज पानी परिहाल्यो, खान मन लागिहाल्यो साथीहरू, त्यसै कारणले गर्दाखेरि कस्तो हुन्छ विचार गरौँ है त। भुटौँ, राम्रै फुला उठेछ, राम्रै भयो भने अलि धेरै भुटेर राख्नु पर्ला। यो सबै यत्रो ल्याएको छु भुटेर राख्नु पऱ्यो भनेर। भट्टा यति भट्टा अनि यति मकै निकालेको छु। अब कस्तो हुन्छ है, यो सबै मकैहरू चाहिँ ओसिएको जस्तै छ के, त्यतिकै थन्काएर राखेको मकै। अब फुला उठेछ भने अलि धेरै भुट्छु, नत्र भनेदेखि थोरै मात्र भुट्छु। यसरी मकै भुटेर आज मजाले खाने भनेको, खै फुला उठ्दैन जस्तो छ त। आज त हजुरहरूले नि मकै भुटेर खानु साथीहरू, मकै हुने साथीहरूले त। मकै त हाम्रो छन त छ, तर भुटेर खाएकै छैन कि, जाडो महिना नि भुटेन अहिले त, यसपालि त। मकै त फुला नउठ्ने भयो त, के गर्ने होला। अब धेरै नै भुट्न पर्ला जस्तो छ साथीहरू, सबै ओसिएको छ नि त मकै, त्यही भएर फुला त नउठ्ने भयो त साथीहरू। हेर्नु त मकै त राम्रो भएन, प्याट प्याट त गरेको छ, खै फुलै उठेन त। अस्ति नै त कस्तो मजाले फुला उठ्यो, अहिलेको मकै त के हो यस्तो ओसिएर। अब सुकाएपछि मात्रै गर्नुपर्ने भयो। आजलाई चाहिँ एक दुई घान मात्रै गर्नु पऱ्यो। अब यत्रो मकै नभुट्नु पऱ्यो, यत्रो मकै भुट्यो फुलै नउठ्ने भयो त, नसुकेको भएर ओसिएछ मकै त। मकै भुट्न त भुट्यो साथीहरू, खै फुलै उठेन, म त अल्छी लाग्यो। ल हेर्नुहोस् त, फुलै उठेन, धेरै नै भुट्नु पऱ्यो, ओसिएको हुनाले फुलै उठेन त। यस्तो मकै त के गर्ने हो, अब एक दुई घन्टा बनाउनु पऱ्यो। यस्तै भयो नि, फुला उठेन, फेरि भोलि सुकाएर हामी गर्नु पर्ला। अब चाहिँ भट्टा भुट्दैछु साथीहरू मैले है। अब भट्टा पनि कस्तो हुन्छ, ओसिएको छ कि हेरौँ कस्तो हुन्छ है त। अब भट्टा र मकै खानुपर्छ, मकै चाहिँ सबै नभुट्नु पऱ्यो, किनकि ओसिएर छ अनि फुला भए पनि मजा हुन्छ खान है। सबै भएछ। अब भट्टा पनि कस्तो हुन्छ है त। आगोमा बस्दा त जसरी नै गर्मी हुने साथीहरू। अब भट्टा भुट्दैछु कस्तो हुन्छ है। खै भट्टा त त्यतिकै पड्किन्छ होला, तर घाममा नसुकाइराखेको भएर सबै कुरा ओसिएछ कि, सबै थन्काएर राखेको चिजहरू निकालेको भट्टाहरूमा ओसिएछ साथीहरू। अब के गर्ने है, खान मन लागिहाल्यो। आज फेरि पानी परेको छ नि त। हिजो असिनाको भिडियो हेर्नुभयो नि, असिनाले त्यस्तो छ, कति चिसो, पुस माघमा पनि थिएन होला यति चिसो त, त्यस्तो भइरहेको छ साथीहरू। मकै खाऊँ न त आज, शनिबार पनि केटाकेटीको छुट्टी पनि हुने भनेको त यस्तो फुलै उठ्दैन मकै त। यति धेरै मकै भुट्ने भनेर निकालेको छु क्या, निकाल्न त हेर्नुहोस् त यहाँ यति धेरै मकै निकालेको छु, तर फुला उठेन। यो सबै भुट्दिनँ म, दुई तिन घान मात्रै भुट्न पर्यो। ल अब यो भट्टा चाहिँ भयो जस्तो छ, भयो।
कि भने यसरी हेर्नु पर्यो। ओसिएको भएर साथीहरू म त कन्फ्युज भयो क्या, खै भएको हो कि नभएको हो कि, पिटी पिटी गरे जस्तो नि गर्छ। मकै नि त्यस्तै, भट्टा नि त्यस्तै भयो, मजै आएन। त भएको हो कि ए यत्तिको भएछ, यत्तिकै भुटिदिनु पऱ्यो। भएको हो कि नभएको खै, फट्टिन त फट्टिए भयो होला। अब यो पनि उतारिदिन्छु साथीहरू। अब एक घान फेरि मकै भुट्छु। पोल्ला पोल्ला कि ल फेरि खोइला हालेको, खोइलाले रन रन आगो बोलाउनु पऱ्यो। अनि त्यहाँबाट फेरि एक घान चाहिँ भुट्छु कि साथीहरू। अब चाहिँ यो एक घान भुट्छु मकै, भट्टा नि भयो मकै नि भयो, फेरि अलि नपुग्ला जस्तो छ। यति चाहिँ अब भोलि सुकाउनु पर्ला र गर्नु पर्ला।